हुने
इसिडी एकदम महत्त्वपूर्ण छ। अब हामीले बजेट वक्तव्यमा पनि यसको कुरा गर्छौँ, इसिडीलाई प्रोत्साहन गर्ने, इसिडी एजुकेसनलाई एडिसनल फन्ड गर्ने कुरा भनेर। र इभन प्रोबेबिलिटी एक्सप्लोर गर्दा पनि इसिडी प्रोत्साहन गर्न सकिन्छ भन्ने कुरामा आज मन्त्रालय I look at even म आएको पार्टीको वाचापत्रमा पनि सक्दो हामी त्यो गरेका छौँ। मलाई पनि बल पुगेको छ सबैजनालाई बुझाउनलाई इसिडी महत्त्वपूर्ण छ भनेर। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र यस साथसाथै चाहिँ नि मलाई जहाँसम्म लाग्छ धेरैजनाको प्रश्न तपाईँको पत्र पनि पढ्नु होइन, त्यसकारण thank you very much for र मेरो रिक्वेस्ट चाहिँ नि it's already
मैले त्यही राखेँ।
हजुर
पहिलो कुरा चाहिँ तपाईँलाई मैले सुरुदेखि हेरिरहेको छु। म विद्यार्थी एउटा नेता, यो शिक्षाको परिवर्तन गर्नुपर्छ भनेर स्कुली जीवनदेखि लागेको मान्छे भएको हुनाले तपाईँको राइज पछाडि मैले तपाईँको शिक्षा समितिमा हुँदादेखिको प्रश्नहरू मैले हेरिरहेको छु र मैले योभन्दा अगाडि शिक्षा ऐन सम्बन्धी आन्दोलन पनि यसरी नै यहाँ सुरु गर्दाखेरि पनि तपाईँको त्यहाँ प्रश्नहरू चाहिँ हेरिरहेको छु। त्यसप्रति मेरो तपाईँलाई विशेष धन्यवाद छ। दोस्रो कुरा, तपाईँले मन्त्री भइसकेपछि जुन कार्यालयमा बस्छु म, उद्घाटनमा जान्न, कहीँ जान्न भनेर चाहिँ अडानका साथ टेबल वर्क गर्ने एउटा मेहनत गरिरहनु भएको छ, त्योप्रति पनि मेरो ठुलो समर्थन सहयोग छ। तेस्रो कुरा, यो विश्वविद्यालयको विषयमा हामी राजनीतिक भागभन्डाको अन्त्यको विषय जुन लामो समयदेखि उठाइरहेका थियौँ, त्यसमा मलाई सूचना प्राप्त भएअनुसार चाहिँ दुईवटा ठुल्ठुला नेताहरूले तपाईँलाई दबाब सिर्जना गरेर पनि तपाईँले अडानले जुन रजिस्ट्रार रेक्टर नियुक्त गर्ने एउटा पोलिसी चेन्ज गर्नुभयो, तपाईँले त्यसमा चेन्ज गर्न खोजेको हुटुटीप्रति पनि मेरो समर्थन सहयोग छ। तपाईँ अन्तर्राष्ट्रिय स्तरमा पढेर पनि यहाँ केही गर्छु भन्ने आएको, हाम्रो यहाँको हुटुटी र तपाईँको हुटुटी बिचमा एकता छ। त्यस कारणले यो आन्दोलनमा त यो आन्दोलन मेरो मात्रै होइन, यो आन्दोलन तपाईँको पनि हो। यो आन्दोलन हिजो जनयुद्ध गरेर जनवादी शिक्षा ल्याउँछु भन्ने प्रचण्डजीको पनि यो आन्दोलन हो। र सरकारी विद्यालयमा जानु भनेको गरिब जानु हो भन्ने चाहिँ अभिभावकदेखि सबैको समाजको मनोविज्ञान जे परिरहेको छ त्यसलाई नचिरेसम्म चाहिँ हामी सरकारी स्कुल राम्रो बनाउन सक्दैनौँ। जबसम्म सरकारी स्कुल राम्रो बनाउन सक्दैनौँ तबसम्म मुलुक पनि राम्रो बनाउन सक्दैनौँ भन्ने मेरो बुझाइ हो। त्यसो भएर मैले त्यो हेरिसकेपछि मैले कास्कीको, पर्वतको, म्याग्दीको र सबै स्कुलमा झन्डै 50वटा जति स्कुलहरूमा गएर त्यसको बेसिक लेभल के छ भनेर हेरेँ। हेर्दाखेरि त्यहाँको सरहरू, म्याडम, व्यवस्थापन समिति, त्यसपछि सरोकारवाला, त्यही भएर चाहिँ हाम्रोमा त खाजा कार्यक्रम कानुनमा लागू छ, विद्यार्थीले खाजा खाने भन्ने त्यहाँको रिपोर्ट प्राप्त भयो। मधेसतिरको साथीहरूको के छ भने खेलाउन सकी छैन त तपाईँहरूको इसिडीमा सरकारी स्कुलमा भन्न बुझ्दाखेरि त्यहाँ त हाम्रो त चकटी लिएर पठाउने हो, अनि चकटी पनि लिएर बेलुका चकटी र विद्यार्थी लिन जाने हो त्यहाँको अवस्था भन्ने सार्वजनिक विद्यालयको साथीहरूको त्यहाँ कुरा छ। त्यसपछि मैले यहाँ आएर सबै सरोकारवालाहरूलाई, तपाईँहरूको पार्टीको नेताहरूसँगलाई, हाम्रो जस्तो मसँग पुरानो पूर्व शिक्षा मन्त्री पनि राम्रै चिन्जान छ, उहाँसँग पनि सबैसँग कुरा गर्दाखेरि यो एकदम महत्त्वपूर्ण कुरा हो। तर यहाँ राज्यले कहिले बुझ्दैन, मन्त्रीले बुझ्दा पनि भन्ने स्थिति निर्माण भइसके पछाडि मैले सबै साथीहरूलाई भन्न यो सडक जाम गर्ने यो गर्ने आन्दोलन नगरौँ, बरु चाहिँ नैतिक दबाब सिर्जना गर्ने आन्दोलन गरौँ, किन हामी समृद्धिको युगमा प्रवेश गरौँ। कसैलाई अल्झाएर कसैलाई बेरोजगार बनाएर वा सडक जाम गरेर देशलाई क्षति पुर्याउने आन्दोलन गर्न हुन्न भन्ने प्रश्न साथ यो आन्दोलनको तरिका हामीले अपनाएका हौँ। मेरो कुरा मान्यता पनि फेरि त्यही सरकारको स्थानीय तहले दिइरहेको छ। त्यही भएर पहिलो कुरा चाहिँ यो जुन शिक्षा ऐन संसदमा अड्किरहेको छ, अड्काइरहेको छ, अड्किएको भन्दा पनि त्यो राजनीतिक दलहरूले अड्काइरहेका छन्, त्यो शिक्षा ऐन अन्तर्गत यो नीतिगत रूपमा सच्याउनुपर्छ र 3 तहको कम्तीमा पनि इसिडी शिक्षा हुनुपर्छ, जो तपाईँहरूको बाचापत्रमा पनि छ। मैले त्यो हेरेको पनि छु। तपाईँ केपी ओलीले संसदमा उभिएर हामी 15 रुपियाँको खाजाले अगाउँछौँ यो संसद भवनमा, हाम्रो खाजा खर्च यति नै हो, त्यही भएर यो देशका बालबालिकाले 15 रुपियाँ भनेर चाहिँ राज्यले भन्यो भने त्यो शिक्षकहरूलाई चाहिँ डिप्रेसनमा ल यस्तो, बालबालिकालाई चाहिँ यो खाजा खर्च 50 रुपियाँ नबनाइसम्म चाहिँ म बस्ने अवस्था मेरो छैन, होइन। त्यसो भएर चाहिँ यो नीतिगत रूपमा छ। र अर्को चाहिँ यो त माथि केन्द्रको कुरा हो, शिक्षा मन्त्रालयको अहिले नयाँ मन्त्रीले आउनुभएको छ, उहाँले के गर्नु होला हो। र हामी स्थानीय त सङ्घीयताको निम्ति लडेको एउटा नागरिक भएको हुनाले स्थानीय तहमा बस्छु। म हिजो स्कुली जीवनमा अर्थमन्त्रीको आदेशले स्कुल छोडेर राजनीतिमा लागेको मान्छे, मसँग उहाँसँग आँखा जुधाएर कुरा गर्न सक्ने तागत छ। म प्रधानमन्त्रीसँग कुरा गर्छु, मेरो गाउँपालिका जन्मेको प्रधानमन्त्री, म उहाँसँग पनि, म हिजो उहाँलाई प्रधानमन्त्री बनाउने आन्दोलनमा 10 वर्ष योगदान गरेको मान्छे हो। त्यही भएर उहाँसँग पनि कति घन्टा कहाँ बसेर कुरा गर्ने म तयार छु। त्यसो भएर तपाईँले सक्नुहुन्छ क्लियर कट गर्नुहोस्, तपाईँलाई सक्नुहुन्न भने अर्थमन्त्रीसँग र प्रधानमन्त्रीसँग नि म बस्न तयार छु। यो कुरा राख्छु र यसलाई अर्थमन्त्रीसँग बस्ने वातावरण शिक्षा मन्त्रालयले बनाइदियोस्, म उहाँसँग वर्षमान पुनसँग बसेर कुरा गर्न तयार छु।
हस्, राख्नु भएको छ। त्यो मेरो पनि भित्रैदेखिको यो गर्नुपर्छ भनेर त्यसैमा लागिरहेको छु। बसौँला है त।
यो यसो विषयमा अब जो हाम्रो हरिसीहरूले जुन कोअर्डिनेसन सकारात्मक ढङ्गले गरेको छ उहाँहरूप्रति मेरो धन्यवाद छ। र अर्को यो मागमा नभएको कुरा चाहिँ यो अटिजमको बालबालिकाहरूको जे बजारमा समस्या छ र यो साथै प्रदेशमा यो बजेट मार्फत चाहिँ अटिजम भएको बालबालिकाहरूलाई एउटा स्कुल खोल्ने पनि।
वातावरण छ। मैले यसमा राखेको छैन, यसमा तपाईँको पनि पोजिटिभ कुरा छ, म त्यो सुनिरहेको छु, यस पनि समेटौँ भन्ने मेरो लाग्छ।
यसमा अटिजम भएकोमा चाहिँ हामीमा न काउन्सिलर्सहरूको लागि लाइसेन्सिङ छ, न अटिजममा अकुपेसन थेरापी गर्नेको लाइसेन्सिङ छ। यो कुराको लागि एक्चुली टियुको रेक्टर सर जो इक्विभ्यालेन्सीकोमा छ, जबसम्म लाइसेन्सिङ प्रोभिजन आउँदैन तपाईँले स्कुलमा त खोलेर कसले काम गर्छ त, त्यहाँ लाइसेन्सिङ भएन नि त। डक्टरहरूको लागि नेपाल मेडिकल काउन्सिल छ, मेन समस्या यहाँ छ, पहिला यो सल्टाउनु पर्यो। त्यसपछि यो स्याडो टिचर इत्यादिको लागि बेसिक आवर्स अफ ट्रेनिङ दिएर त्यो सिटिभिटीसँग पनि कुरा गरिरहेको छौँ। त्यो विभिन्न क्रमको छलफलमा हामी छौँ। रेक्टर सरसँग पनि डक्टर्सहरू विज्ञहरू राखिसकेका छौँ। यसलाई एउटा इक्विभ्यालेन्स दिने, रेकग्नाइज गर्ने र स्वास्थ्य मन्त्रीसँग पनि म बसिसकेँ यही विषयमा एउटा लाइसेन्सिङ प्रोभिजन चाहिँ हुनु पर्यो for therapist, mental health counsellors र यो not just autism, Down syndrome छ, धेरैवटा छ नि होइन, जुन रेकग्नाइज गरेको फर्स्ट स्टेप चाहिँ नि यो हुनुपर्छ। त्यो गरिसकेपछि बल्ल जतिसुकै भौतिक पूर्वाधार बनाए पनि त्यहाँ गएर पढाउने टिचर चाहिँ को त उता लाइसेन्स हुनु पऱ्यो नि। यसमा चाहिँ नि मैले एकदम सिरियसली यसमा लागिसकेको छु है।
तपाईँ यहाँ आउनुभयो, म गणतन्त्रमा लडेको मान्छे, लोकतन्त्र माइतीघर आइपुग्यो जस्तो अनुभूति भएको छ। यो लोकतन्त्रलाई चाहिँ म जुम्ला पुऱ्याउन चाहन्छु।
हस्।